सन्तुष्टि नभएर रे आन्टी, सन्तुष्टि नभएर रे।
सन्तुष्टि चाहिँ किन नहुनु?
अब अर्कै राखिदिनु भयो होला छोरीको नाम, त्यही भएर सन्तुष्टि नभएर।
के अरे?
त्यो पानी चाहिँ क्या मस्त हरियो आएको छ है, लगभग पानीको हरियो र यो प्लान्टको हरियो एउटै छ कि, त्यत्तिको हरियो छ कि। सबैजनालाई गुड मर्निङ गाइज है, एकदम very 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 good morning. अहिले चाहिँ समयमा ठ्याक्क भनेको हाम्रो एक्ज्याक्टली कति बज्यो भन्दाखेरि घडी अलिक छिटो छ कि त्यो, अनि लगभग 4:30 भएछ है। अनि आजको प्लान चाहिँ हाम्रो यसो मन्दिरतिर जाने हो। जय माता दी। के अरे मन्दिरतिर जाने हो। अनि सबैजनालाई एकदम वार्म welcome है। धेरै टाइमपछि केही आइरहेको थिएन, भिडियो पनि अपलोड गर्न भ्याएको थिएन कि, अलि बिजी बिजी नै थिएँ बाहिर बाहिरको कामले नै। अनि आज चाहिँ हाम्रो उता मन्दिर जाने प्लान भएर चाहिँ हामी बिहान नै निस्केको। अब अहिले धेरै खासै भिजुअल त केही क्लियर त देखिया छैन होला, त्यही पनि यसो फोन बाइक पनि आफै स्टार्ट गर्न भइदिरहेको कि। ल त्यही हो, एकछिनमा अलि क्लियर भएपछि भेटौँला। अहिले खासै क्लियर छैन है, क्यामेराले क्वालिटी अलि हान्दैन। ल ल ल गाइजहरू, बिहान बिहान आइयो। हामी चाहिँ थानकोट कट्यौँ भर्खर है, अँध्यारै छ अझै पनि, धेरै टाइम भएको छैन, 6 पनि बजेको छैन, 5:30 भयो। अनि यस्तो छ नागढुङ्गाको हालत, नागढुङ्गाको होला यो सबै मुनिदेखि नै, जस आफ्नो लेनपट्टि चाहिँ जाम छैन। अहिलेको लागि चाहिँ हामी जाँदैछौँ। अलि यो एटमोस्फियर, यो सराउन्डिङ क्लियर अलि हुन्छ नि, sunrise, we will meet after sunrise. So finally guys, टाइममा अब त्यही हो, 7 बज्नु आयो, बल्ल बल्ल उज्यालो भयो है। ओहो चिसो पनि यस्तो चिसो छ कि कुरै छोडिदियो। बाटो के हो यो, खत्तम न खत्तम थियो, बल्ल बल्ल पिच अनि अलिकति क्लियर भयो, यसो सनराइज भएको जस्तो लाग्यो है। यता नभए पनि काठमाडौँमा चाहिँ सनराइज हालिसक्यो। हावाले दामी साउन्ड आइरहेको होला, छ्यार्यार्यार्यार्यार्यार्यार्या गर्दै। अनि सनराइज अब यदि देखियो भने रोकेर एउटा खिचौँला, नभए चाहिँ हामी जाँदैछौँ। हामी we are going है, we are going, we are going and we are still going to मनकामना। अनि अब कतै कतै यस्तै क्लिप्सहरू एड गर्दै जानु पऱ्यो भने खाल्टो सरी खाल्टोमा पऱ्यो, कस्तो गाह्रो भयो अरे, खर्ल्याम्मै खाल्टोमा खसिरहेको अरे। बाटो यस्तै छ, हेर न गाइजहरू। यो त राम्रो अझ पिचमा बिचमा खाल्टो, अहिलेको त ओहो देखि नै न, आँखा बन्द गरेर कुदाउँछु म भने जस्तो भएको थियो भने बाटो। अनि अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ भन्दाखेरि धादिङ, भर्खर धादिङ आइपुग्यौँ है। अराउन्ड अझै लाग्छ होला नि, यहाँबाट त 1-1.5 घन्टा लाग्छ होला मनकामना पुग्न। ल त्यही हो, अब 1-1.5 घन्टा क्यामेराले हान्दैन त्यो भएर सी you. हाइवेमा एकदम सेफली हिँड्नुपर्छ, किनकि वान मिस गेम फिनिसवाला हुन्छ हाइवेमा। अनि सक्दो आफूले यसो ध्यान विचार गरेर हर्न हानेर क्लिप पास लाइट बालेर मात्रै जाँदा राम्रो।
गाइस, सो हामी फाइनली त्रिशुली हाइवेको छेउछेउ कुदाउँदैछौँ र अलि चाहिँ अघि भने जसरी अब भेटौँला भन्थेँ है, बल्ल बल्ल भिजिबल भयो क्या एटमोस्फियर वरिपरि, अब अलिक क्लियर क्लियर भए जस्तो भयो। प्लस हाम्रो लुकिङ ग्लासमा चाहिँ अहिलेसम्म सनसेट देखिरहेको थियो, त्यही भएर ठ्याक्कै क्यामेरा अन गरेको। हेरौँ है क्यामेराले भ्याउँछ कि भ्याउँदैन। लाल कलरको सन आइरहेको थियो, भर्खरै माथि आउनु लागेको सन हुन्छ नि, त्यही लाल कलरको सन आइरहेको थियो। त्यहाँ ल लुकिङ ग्लासमा ट्याक्क देखिने गरी यहाँ। अनि भर्खरै अब गुड मर्निङ भयो क्या, अरू भनेको यस्तै हो। ल अलि उता उता गएर खिचाउँला किनकि अझै 60-70 किलोमिटर बाँकी छ। अरू अब त्यही हो, अरू देखाउनु पर्ने अब केही छैन। र राइटपट्टि साइडमा त्रिशुली खोला छ। अब हामी अहिले गजुरी आइपुग्यौँ, यहाँबाट पनि 60 किलोमिटर बाँकी छ जस्तो लाग्छ। अनि जाउँ अब सुइँ गइन्छ। अहिले क्यामेराको ब्याट्री पनि यसो टिकाएर लगाउनु पऱ्यो है, नभए अब ब्याट्री एक्स्ट्रा लिएर आएको पनि छैन, किने पनि छैन अहिलेसम्म। ओ खालको बाटो चाहिँ अलिक भएन कि, यो कम्प्लेन मात्रै के गर्नु पुरै ट्रिपभरि। अहिलेको लागि जय शम्भो गर्ने हिँड्ने। See you, bye bye. Peace. जो कलेफु आएर तपाईँले गर्न सक्ने कुरा भनेको चाहिँ ऱ्याफ्टिङ हो है। यहाँ ऱ्याफ्टिङ पनि मिल्छ। अनि अब ऱ्याफ्टिङको लागि बोट चाहिँ देखिएन होला, अब कुनै एङ्गलबाट बोट खिच्यो भने खिचाउँला। अहिले हामी फेरि हाम्रो उही पुरानो गन्तव्यतिर जाँदैछौँ हामी। त्यो पानी चाहिँ क्या मस्त हरियो आएको छ है, लगभग पानीको हरियो र यो प्लान्टको हरियो एउटै छ कि, त्यत्तिको हरियो छ कि। ऊ यहाँ राफ्टिङ पनि गरिरहेको छ, देखिन्छ कि देखिँदैन थाहा छैन है। तर जस त्यहाँ राफ्टिङ छ येल्लो कलरको बोटमा। ल मैले भनेको थिएँ नि राफ्टिङ गर्न मिल्छ भनेर। सो गाइस फाइनली हामी चाहिँ मनकामना आइपुग्यौँ। अनि मनकामनाको चाहिँ अब केबल कार चाहिँ अगाडिपट्टिबाट हो है मेन गेट। हामी चाहिँ अब यहाँबाट सर्टकट हानेर बाइकै जाने बाटोमा जाँदैछौँ। जय मनकामनामै रक्षा गरौँ भन्ने अगाडि जाने चिलमा चट्टौ त्यो झुलुङ्गे पुल तरेर अनि पुरै डाँडै डाँडाको बाटो हो है। आइपुग्यौँ हामी। यहाँ लाग्यो नि हामीलाई लगभग 4 घन्टा 3.5 घन्टा लाग्यो। अब रोकी रोकी आइयो, बाइक पनि तातिएर अगाडि त्यस्तै धुलो धुवा त्यस्तै, त्यही भएर हल्का टाइम लाग्यो। अनि यहाँ रोकेर एक ठाउँमा भर्खर पानीपट्टि चिया खाएर यो त्यो बाटो आउनुभन्दा अगाडि चिया खाएर निस्केको माथि पुरै। अब अफरोड मात्रै हो सुरु भएपछि अब आफ्नो ठाउँमै रमाइलो हुने हो त। सबजना के शालिग्राम खोज्दा क्या त्रिशुली खोला हामीले चाहिँ हल गर्छौँ है।
पाइबाट गाडी पनि लाग्छ कि गाइजहरू है, गाडी लाग्ने कति सजिलो हुन्छ मान्छे। फाइनली मनकामना आइपुग्यौँ। मिल्दैन होला, त्योहरू बाहिरबाट खिचिहालौँ। क्राउड यार यो। भयो। ल गाइस, ल हामी चाहिँ अब फर्क्यौँ बल्ल बल्ल। त्यो माथिको अफरोड कुदाएर त्यहाँसम्म पुगेर बल्ल बल्ल फर्क्यौँ यार। लास्ट भनेर फर्किने बेला चाहिँ ओहो, ब्रेक हान्दा हान्दा डिस्क प्याडै पछाडिको त नलाग्ने भएको थियो, अगाडिको ब्रेक ओइल चुहियो, सक पनि अलिअलि चुहियो जस्तो लाग्छ। जस ब्रेक ओइल लिक भयो, अब गएर देखाउनुपर्छ। अहिलेसम्म ब्रेक लागेको छ। गियरमै आउँदाखेरि पनि भने रत्तै भइयो फेरि। ल यसो जाँदाखेरि बाटोमा कहीँ एउटा बिच भेटायो भने त्यहीँ बसेर अहिले भेटौँला है त। सी you. रमाइलो भयो हाम्रो आजको यात्रा, सबैजना आउनु सक्नुहुन्छ। उसको टिकट केबल कारको टिकट चाहिँ 700 रहेछ, अनि नर्मल अब त्यही हो 700 टिकटको। अब आउनु आफूलाई कस्टिङ भइहाल्यो धेरै त, मेरोले त अब माइलेज ठिकै दिए भएर राम्रै भयो। अनि केबल कार चढेर 700मा हामी चाहिँ केबल कार चढेर गएनौँ कि, हामी बाइकमै गयौँ। अनि 700 रे केबल कारको। माथि अब खाना खाएको चाहिँ नर्मल 550 रहेछ चिकनको, अनि अब चिकनको त्यति, अब मटनको 750, भेजको 300 चालिस भयो जस्तो लाग्यो। हामीले भेज, अब मैले चाहिँ भेज खाएँ, केटाहरूले चिकन खाएँ। अनि त्यही हो, अब यहाँबाट भात खाएपछि अब त्यही आनन्दले एकछिन बसौँ भनेको नि, निन्द्रा लागिसक्यो। भात खान साथ रेस्ट गर्ने बानी, हेरौँ अब कहाँसम्म पुगाएर रेस्ट गरिन्छ। यसो अब बिच साइड बस्यो भने अहिले भेटौँला है त। See you, bye.